नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। असत्यमाथि सत्यको विजयका रूपमा आज तराईका जिल्लाहरूमा फागु पर्व मनाइँदैछ। होलिका दहनपछि खुसियाली मनाउँदै असत्यमाथि सत्यको विजयको उल्लास स्वरूप मनाउन थालिएको भनिएको रंग उत्सवको यो पर्वले भातृत्व र हार्दिक सम्बन्धलाई प्रोत्साहित गर्छ। सौभाग्य सूचक रातो रङको बढी प्रयोग हुने यो पर्वमा परिवार, इष्टमित्र र साथीभाइ भेला भएर रङ दल्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। होली पर्व मनाउने बहानामा भित्रिएको विकृतिले भने मौलिक संस्कृतिलाई ओझेलमा पार्दै लगेको छ। हरेक वर्षमा मदिराले मातिएर उच्छृङ्खल हुने प्रवृत्ति बढ्दा दुर्घटनाले धेरैको ज्यान लिइरहेको छ। त्यसैले यो पर्व पनि मौलिक रूपमा सामाजिक आचरण र मर्यादा भित्रै रहेर मनाउन आवश्यक छ। संस्कृतिको जगेर्ना गर्दै पर्वको महत्वलाई यथावत राखौं र खुसियाली मनाऊ। होलीको धेरै धेरै शुभकामना। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। रंगहरूको पर्व होली तराईमा धुमधामका साथ मनाइँदै मौलिक गीत र होलीका सांस्कृतिक महत्व लोप हुँदै गएकोमा चिन्ता। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा त्रिशुली बीको शेयर खरिद गरी जनताको शेयर आवेदनमा शुभारम्भ। बिहिबारबाट आयोजनाको शेयर निष्कासन। नेपाल र भारत बीच दुई देशबीचको पारवहन सन्धिमा जलमार्ग थप्ने सहमति। भारतले गंगा लगायत नदीमा बनाइरहेको जलमार्ग नेपालले पनि प्रयोग गर्न पाउने। जर्मनी र सर्बिया बीच भएको मैत्रीपूर्ण खेल बराबरीमा रोकियो। जर्मनीका लियोनले गरे गोलको जर्मनी हारबाट जोगियो। र न्युजिल्यान्डले अर्धस्वचालित हतियारमाथि प्रतिबन्ध लगाउने अप्रिल 11 सम्ममा प्रतिबन्ध सम्बन्धी नयाँ कानून बन्ने प्रधानमन्त्रीको घोषणा।